अहिले हामी पाथिभरा क्षेत्रमा छौँ। पाथिभरा क्षेत्रको प्रवेशद्वारबाट प्रवेश गरिसकेका छौँ। यहाँको वातावरण हेर्दाखेरि लाग्छ कि साँच्चै स्वर्गमा आइपुगेको छ। यति मनमोहक, यति घमाइलो, यति राम्रो, यति सुन्दर वातावरण रहेको छ कि साँच्चै हामीले भन्ने गर्छौँ नेपाल प्राकृतिक स्रोत सम्पदाले तथा सुन्दरताले भरिपूर्ण देश हो भनेर हामीले भन्ने गर्थ्यौँ। तर त्यसको यथार्थ रूप हामीले आज पाथिभरा क्षेत्रमा आएर देख्न सक्छौँ। साँच्चै पनि प्रत्येक नेपालीले आफ्नो जीवनकालमा एकपटक पुग्नै पर्ने ठाउँ हो जस्तो लाग्छ मलाई पाथिभरा मन्दिर, जहाँको मनमोहक दृश्यहरू, जहाँको पदयात्रा, जहाँको व्यक्तिहरूको मिठास, यहाँको स्थानीय कला संस्कृति एकदमै लोभ लाग्दो र एकदमै अनुकरणीय रहेको छ। हेर्दा हेर्दा थाकिएको पनि छ, अलिकति गाह्रो पनि भइराखेको छ, तर त्यो गाह्रो त्यो थकान यहाँ आइसकेपछि साँच्चै यति मजा, यति आनन्दमा रूपान्तरण भएको छ कि त्यसको म शब्दले वर्णन गर्न सक्दिनँ। म यहाँहरूलाई कन्टिन्यू यो देखाउन गइराखेको छु। हामी पाथिभरा मन्दिर प्रवेश गरिसकेपछि हामी अहिले हिँडिराखेका छौँ। अब मन्दिर नजिक आइसकेका छौँ। यहाँहरूले दायाँ बायाँको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। दृश्यहरू हेर्नु होला, भर्खर भर्खर जस्तो सूर्योदय भएको छ। यो चिसो मौसममा, यो चिसो ठाउँमा यो घामको न्यानोपनले साँच्चै नै एउटा ऊर्जा थपिदिएको अनुभव भएको छ। साथीहरू, हामी अझै अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। हामी पाथिभरा मन्दिरको प्रवेशद्वारमा आइसकेका छौँ। साथीहरू, यहाँले हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो एकजना दाइलाई पनि भेट भएको छ।
37,000।
उहाँसँग कुरा गरौँ। दाइ कताबाट हुनुहुन्छ?
म अहिले काठमाडौँबाट आएको।
काठमाडौँबाट। कहिले आउनुभएको दाइ?
हामी अस्तिको दिन हिँडेको।
अस्ति। हजुरको शुभ नाम?
मेरो राजन नेगी।
कहाँ बस्नुहुन्छ?
हामी चाहिँ यता आज चाहिँ हामी सानो फेदी बसेर आइयो।
सानो फेदी। कति कति टाइम लाग्यो दाजु यहाँ माथि उक्लिनको लागि?
हामीलाई लगभग 3 घन्टा।
3 घन्टा लाग्यो। अनि कस्तो अहिले कस्तो लागिरहेछ यहाँलाई, यहाँको वातावरण, यहाँको मौसम?
हजुर। अब अहिले त यहाँ मौसम त एकदम क्लियर छ, हुस्सु लागेको छैन।
हजुर हजुर
लगभग हामी 3 घन्टामा सानो फेदीबाट पाथिभरा मन्दिर आइपुग्यौँ।
हजुर। अनि दाजु तपाईँको पहिलो पटक हो कि अथवा त्योभन्दा अगाडि पनि आउनु भएको थियो कि के छ?
यो मेरो पहिलो पटक हो। पहिलो पटक हामी 3790 मिटरको हाइटमा उचाइमा हामी पहिलो पटक आइयो।
पहिलो पटक। एकदम पहिलो पटक आउनु भएको छ है।
3800।
3800, 3890।
3890, 3800 भनौँ न, 3790।
हस्, धन्यवाद, धन्यवाद दाजु।
हस् हस्, thank you हजुर।
दिदी हजुरको शुभ नाम?
मेरो नाम विष्णु तामाङ।
विष्णु तामाङ। दिदी कताबाट आउनुभयो?
म चाहिँ यहीँ पाथिभरा माताको र हजुरको सेवक हो।
ए, पाथिभरा माताको सेवा गर्नुहुन्छ हजुरले।
मेरो घर काठमाडौँ,
काठमाडौँ। हजुर, सामाखुसी।
सामाखुसी।
अनि अलिकति पाथिभरा माताको विषयमा बताइदिनु न हजुरले।
यहाँ पाथिभरामा चाहिँ दुई प्रकारको भक्तजनहरू आउनुहुन्छ है।
हजुर हजुर
एउटा चाहिँ आफ्नो मनोकामना पूर्ण होस् भनेर आमाको दर्शन गर्न आउनुहुन्छ।
हजुर।
अर्को पक्षका भक्तजनहरू चाहिँ मनोकामना पूर्ण भइसकेपछि उहाँहरूले के के भाकल गर्नुभएको हुन्छ त्यो कुरा चाहिँ आमालाई अर्पण गर्न आउनुहुन्छ।
भइसकेपछि वा हजुर हजुर हजुर।
र म बसेको 9 वर्ष भयो, 9 वर्ष लाग्यो अब म।
9 वर्ष लामो समयदेखि यहीँ हुनुहुन्छ देवी माको सेवा गरेर।
हजुर हजुर। अनि मेरो माइती चाहिँ यहीँ तल बजारमा हो, ताप्लेजुङ बजारमा।
हजुर हजुर
बच्चा हुँदादेखि नै यहाँ आमाको महिमा त अपरम्पार छ, भन्नै सकिँदैन।
हजुर हजुर।
किन अहिले यस्तो मौसम छ, यहाँ चाहिँ ड्रोन उडायो भने चाहिँ एकैछिनमा बादल आउँछ।
वाउ, अचम्म।
अनि हजुर, त्यस पछाडि जुठो परेको, महिनावारी भएको, सुतक पर्नुभएको उहाँ भक्तजनहरू आउनुभयो भने एकछिनमा माहौल खराब हुन्छ। तर अहिले यो जुन बर्खाको समयमा पनि हजुरहरू यसरी आउनु हुँदाखेरि यति राम्रो मौसम भनेको चाहिँ आमाको हजुरहरूलाई अचम्म कृपा छ।
वाउ, हामी साँच्चै नै भाग्यमानी। धन्यवाद, धन्यवाद दिदी हजुरलाई धेरै धेरै।
धन्यवाद। हामीले देखिहाल्यौँ पाथिभरा माताको यति धेरै शक्ति, यति धेरै इनर्जी साँच्चै नै यहाँ आइसकेपछि हामीले महसुस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। साँच्चै पाथिभरा माता, जय पाथिभरा माता। हामी अझै प्रवेश गर्दैछौँ, मुख्य मन्दिरभित्र हामी जाँदैछौँ। यहाँहरूलाई साथीहरू म देखाउनेछु यहाँको सेरोफेरो, यहाँको मन्दिर, यहाँको वातावरण। हेर्नुहोस् न, आज यो जेठ महिनाको समयमा पनि यहाँ हिजो रातभरि पानी परिराखेको थियो, तर आज मौसमले यति राम्रो साथ दिएको छ कि हेर्नुहोस् त, निला आकाश, आहा कति घमाइलो वातावरण, यति रमाइलो। साँच्चै देवी माताको हामीलाई कृपा भए जस्तो लाग्छ आज। यति रमाइलो, यति घमाइलो वातावरण साँच्चै हामीले अनुभव गरिराखेका छौँ। यहाँले देख्न सक्नुहुन्छ मित्रहरू, हामी मन्दिरभित्र प्रवेश गरेका छौँ। मुख्य पाथिभरा माताको यहाँले देख्न सक्नुहुन्छ मूर्ति देखाउँदैछु मित्रहरू, यहाँहरूलाई दर्शन गराउँदैछु। पाथिभरा माताको दर्शन गर्नुहोला सम्पूर्ण मित्रहरूले। यहाँहरूको मनोकामना, आकाङ्क्षा, इच्छाहरू सबै पुरा हुँदै जाउन्, सधैँ यहाँहरूको इच्छा पुरा होस्। जय पाथिभरा माता। मित्रहरू, हामी मुख्य मन्दिरमा आइसकेका छौँ। हामी अगाडि बढ्दैछौँ मित्रहरू। यति राम्रो, यति रमाइलो, यति मजाको वातावरण, वाह अमेजिङ। एकपटक हामीले भ्रमण गर्नै पर्ने ठाउँ।
फर्स्ट टाइममा आऊ नि त, फर्स्ट टाइममा आऊ त,
Thank you, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
एक्सेप्ट गर न First time.